यहाँहरू सबलाई स्वागत छ। फिल्मी किरो नेपाली चलचित्र क्षेत्रका विकृति विसङ्गतिलाई च्वास्स चुस्स प्रहार गर्ने एक मात्र कार्यक्रम। यसमा हामी रमाइलो कुराकानी पनि गर्छौँ र चलचित्र क्षेत्रमा घटेका घटनालाई व्यङ्ग्य गर्छौँ, कहिले गीतलाई व्यङ्ग्य गर्छौँ, कहिले चलचित्रको ट्रेलरलाई व्यङ्ग्य गर्छौँ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हामी नेपालीको बानी, तपाईँ जिस्किने मुडमा हुनुहुन्छ भने तपाईँ आफ्नो साथीहरूसँग जिस्किनुहुन्छ, बसिरहेको साथीलाई पछाडिबाट आएर प्याट्ट हान्नुहुन्छ हैन, साथी रिसायो भने यार जिस्किँदा नि रिसाउने भन्नुहुन्छ। र तपाईँसँग फेरि त्यही साथी तपाईँ सिरियस मुडमा हुनुहुन्छ हैन, अथवा तपाईँ कुन मुडमा हुनुहुन्छ, त्यो साथी त्यस्तै गरी जिस्किन आयो भने यार कस्तो जिस्केको यार भन्नुहुन्छ भने जस्तै जसले अरूलाई व्यङ्ग्य गर्छ, जो व्यङ्ग्य क्षेत्रबाटै अगाडि बढ्छ हैन, त्यसको कुनै अब चलचित्र आयो होला अथवा त्यसको कुनै गीत आयो होला, त्यसको कुनै ट्रेलर आयो होला, त्यसलाई अरूले व्यङ्ग्य गर्दाखेरि त्यो रिसाउँछ भने त्यो कतिको जायज हुन्छ। व्यङ्ग्य तैपनि तार्किक व्यङ्ग्य, हचुवाको तालमा गरेको व्यङ्ग्य होइन। यस्तै छ। आज पनि फिल्मी किरोमा रमाइला रमाइला परिकार छन्। सुरुवात गर्छु फिल्मी चक्करबाट। यो के गर्यो भन्नुहुन्छ भने यो मैले अब डान्स प्र्याक्टिस गर्ने विचार गर्दैछु। अब मैले मात्र होइन, तपाईँले पनि, तपाईँको बच्चाहरूले पनि, तपाईँका छरछिमेकीहरू, चाहे बच्चा होस् चाहे बुढा होस्, सबैले डान्स प्र्याक्टिस गर्नै पर्छ। किन भन्दाखेरि डान्स प्र्याक्टिस गरेन भने नेपाली चलचित्रको गीतको कभर भिडियोमा डान्स कसरी गर्नुहुन्छ? त्यसको लागि भए पनि हामीले डान्स प्र्याक्टिस गर्नै पर्छ। अहिले त चलचित्रका निर्माताहरूले, चलचित्रका निर्देशकहरूले मेरो चलचित्रमा कसरी दमदार अभिनय देखाउने, दमदार कथा राख्ने भन्दा पनि चलचित्रको पब्लिसिटी गर्दाखेरि के फन्डा अपनाउने भन्ने मात्रै दिमागमा सोचिरहेको पाइएको छ। अब कुनै रिलिज हुन लागेको फिल्म छ, एउटा फिल्मले कभर भिडियो कम्पिटिसन, किन कभर भिडियो कम्पिटिसन राखेको रहेछ भनेर यसो युट्युबमा गएर सर्च गरेको त त्यो गीत त्यति भ्यू गाह्रिन्छ। त्यो भइसकेपछि भ्यू त जान्छ हैन, त्यत्तिको आधारमा भए पनि चलचित्र हेर्नको लागि दर्शकहरू जान्छन् भन्ने उनीहरूको सोचाइ हो, तर त्यत्तिको आधारमा जाँदैनन्। अब कुनैले चाहिँ फेरि चाहिँ हैन पुराना फोटाहरू तपाईँको चाहिँ हामीलाई पठाउनुहोस् हैन, तपाईँको चाहिँ त्यहाँबाट चाहिँ हामीले चाहिँ कति लाइक आएको, कति कमेन्ट आएको आधारमा चाहिँ हामीले तपाईँलाई पुरस्कार दिन्छौँ। कहिले कसैले चाहिँ कहाँ भ्रमण चाहिँ गर्न जाने अफर राखिराखेका हुन्छ, त्यो अफर के चलचित्र हेर्दाखेरि हो, चलचित्र हेर्दाखेरि भन्दा पनि के त भन्दाखेरि त्यो पहिलेदेखि त्यो पब्लिसिटीको लागि चलचित्रको साँच्चै नै कथावस्तु बलियो छ भने त त्यो यी धेरै पब्लिसिटी गर्न आवश्यक छ जस्तो लाग्दैन। किन भन्दा दर्शकले हेरेर आएर उसले आफ्नो साथीभाइलाई 10 जनालाई फोन गरेर त्यो फिल्म राम्रो छ नछुटा है भन्छ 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 भन्छ। त्यतातर्फ पनि सोच्ने हो कि हाम्रा चलचित्र निर्माता अथवा निर्देशकज्यूहरू।